Hello everyone, this is Miss Bikesh and again I'm back with a new topic that has been taken from Grade 11 Meanings into Words Unit 6. So today we are going to discuss about talking about now. But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my new videos. Thank you. आज हामी कुरा गर्दैछौँ युनिट 6 को, क्लास 11 को मिनिङ्स इन्टु वर्ड्स भन्ने बुकको युनिट 6 को, र यसमा हामी टकिङ अबाउट now को कुरा गर्दैछौँ। त्यो भन्नु भनेको नाउ, अहिले प्रेजेन्ट टाइममा what is happening around or what you are doing or what other people are doing, त्यसको कुरा गर्दैछौँ। So exact at the moment, at this time के भइरहेको छ त्यसको बारेमा यदि कुरा गर्नु छ भने जहिले पनि हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्छ। So what is the structure of present continuous tense, त्यो पहिला हामी हेरौँ। प्रेजेन्ट कन्टिन्युअसको कुरा गर्नुपर्छ हामीले। यसको फर्स्ट स्ट्रक्चर हामीले हेरौँ, subject plus is am are plus V4 plus object, यो स्ट्रक्चर हुन्छ मेन स्ट्रक्चर। तर यो च्याप्टरमा हामी दुई तरिकाले क्वेसन सोध्छ। एउटा जुन फर्स्ट फर्मेट सोध्ने हो त्यसको स्ट्रक्चर हामी लेख्छौँ फर्स्ट फर्मेटको। त्यसमा एउटा यो स्ट्रक्चरको प्यासिभ बनाउन आउँछ, प्रेजेन्ट कन्टिन्युअसको प्यासिभ, र अर्को त्यसैमा देयर लगाएर बनाउन आउँछ। देयर लगाएर बनाउन आयो भने त्यसको यसरी बनाउनु होला, there plus त्यसपछि is or are, am चाहिँ हुँदैन देयर पछि, र प्लसमा यहाँ जुन सब्जेक्ट दिएको छ नि त्यही सब्जेक्ट यहाँ हाल्नुपर्छ, यसलाई एजेन्ट भनिन्छ है त। There plus is are जुन दिएको हुन्छ त्यही, अनि सब्जेक्ट त्यो एजेन्ट, अनि त्यसपछि V4 plus object plus अरू जे जे छ त्यो हाल्नु होला है। र अर्को छ यसको प्यासिभ बनाउने। प्यासिभ बनाउनु भनेको अब्जेक्टलाई यहाँ ल्याउने, अब्जेक्ट एज सब्जेक्ट प्लस अनि एक्जुलरी भर्ब यही रहन्छ, is am are plus being plus V3। यो चाहिँ के भयो, प्यासिभ भयो, यो चाहिँ प्यासिभ भयो। अर्को देयर लगाएर अब यसको क्वेसन हेर्नु कस्तो आउँछ। फर इक्जाम्पल यस्तो क्वेसन दिएको छ, another car is overtaking us, है यो क्वेसन हो, another car is overtaking us है। तपाईँ बुकमा पनि यो क्वेसन पाउन सक्नुहुन्छ, ओल्ड is गोल्डमा पनि पाउन सक्नुहुन्छ। अब इक्जाममा के हुन्छ, कहिलेकाहीँ यो क्वेसनको यो दुवै एन्सर लेख्न आउँछ, इक्जाम्पल्स हेर्नु होला, कहिलेकाहीँ प्यासिभ मात्रै दिन सक्छ। सो जसरी सोधेको हुन्छ त्यसरी गर्नु, हामी यहाँ दुवै मेथडबाट गर्छौँ। सो मान्नु फर्स्टमा हामी देयर लगाएर बनाउनु छ भने के गर्नुहुन्छ, पहिला देयर राख्ने, देयर है। अब त्यसपछि हेर्नु त अनदर कार सब्जेक्ट हो र यसपछि यहाँ के छ, एपोस्ट्रोफी भन्नु भनेको इज हो। सो यो इजलाई अगाडि ल्याउनु है, सिम्पल छ। यो इजलाई यता ल्याउने र यो सब्जेक्टलाई यता गर्ने, there is another car है त। देयर यो इज छ भने इज यता, एनदर कार उता, र त्यसपछि बाँकी जे छ त्यो सार्नु। बाँकी के छ, यो V4 छ, सो V4 लेख्ने, ओभर टेकिङ अनि लास्टमा us, there is another car overtaking us. अर्को यसको प्यासिभ बनाउनु छ। सो प्यासिभ बनाउँदा अब्जेक्टलाई यता ल्याउने, असलाई यता ल्याउँदा के भइहाल्छ, सब्जेक्टको फर्ममा वी, वीसँग के लाग्छ, आर, त्यसपछि बिइङ है, यहाँ बिइङ छ नि, बिइङ। अब चाहिँ यो V3। So ओभरटेकिङको V3 के हुन्छ, ओभरटेकन भयो, we are being overtaken, यसरी बनाउनु होला है त। अर्को इक्जाम्पल हेरौँ, people are taking pictures यसरी दिएको छ। सो यसलाई देयर लगाएर बनाउँदा फर्स्टमा देयर, अनि यहाँ के छ आर, सो यहाँ लेख्नु आर, अनि यो के छ पिपल, सो पिपल, अनि त्यसपछि जे छ सार्नु बिफोर टेकिङ, अनि then त्यसपछि पिक्चर्स है। अर्को यसको प्यासिभ बनाउने, यहाँ अब्जेक्ट के छ, यहाँ पिक्चर्स हो, यहाँ लेख्नु पिक्चर्स, अनि त्यसपछि आर है, अनि त्यसपछि बिइङ, अनि त्यसपछि टेकिङको V3 taken, यसरी there are people taking pictures. अर्को छ पिक्चर्स are being taken.
यसरी यसलाई बनाउनुहोस्। यही च्याप्टरबाट अर्को तरिकाले पनि क्वेसन सोध्छ, अर्को मोडल क्वेसन, स्ट्रक्चर चाहिँ सेम रहन्छ, मोडल चाहिँ क्वेसनको अर्को। फर इक्जाम्पल त्यसमा के दिएको हुन्छ, त्यसमा एड रिजन भनेको हुन्छ, तपाईँले रिजन दिनु छ है। अब त्यो क्वेसनहरू कस्तो, मान्नु यहाँ दिएको छ you had better hurry up and eat that ice cream. अब यसमा के गर्नु छ, हामीले रिजन दिनु छ। फर इक्जाम्पल मान्नु कसैले तपाईँले भन्यो you had better hurry up and eat that ice cream, ice cream छिटो छिटो खाऊ। अब तपाईँ सोच्नुहोस्, तपाईँलाई कसैले किन भन्छ कि आइसक्रिम छिटो छिटो खाऊ, त्यसको पछाडि रिजन के हुनसक्छ, त्यो रिजन लेख्नु छ। रिजन लेख्ने बेलामा हामीले यो तिनटै मध्ये जुन मेथड पनि युज गर्न सक्छौँ, जुन तपाईँले यो एक्टिभ पनि, देयर लगाएर पनि या प्यासिभ पनि, तपाईँलाई जुन सजिलो लाग्छ त्यो मेथड यहाँ युज गरेर रिजन दिन सक्नुहुन्छ है। फर इक्जाम्पल म भन्छु it is melting down, यो इट भनेको ice cream, you had better hurry up and eat that ice cream, तिमी त्यो आइसक्रिम छिटो छिटो खानुपर्छ, किन? किनभने यो पग्लिरहेछ, it is melting down होइन। अरू कसैले अरू पनि भन्न सक्छ, the children are coming, बच्चाहरू आइरहेछन्, छिटो छिटो खाऊ। जुन रिजन तपाईँले एप्रोप्रिएट लाग्छ त्यो रिजन यहाँ दिन सक्नुहुन्छ, प्यासिभमा पनि, एक्टिभमा पनि, देयर लगाएर पनि। तपाईँलाई कुनै एउटा दिनु छ, तिनटै दिनु छैन, कुनै एउटा मेथड लगाएर जुन तपाईँलाई सजिलो लाग्छ त्यो भन्न सक्नुहुन्छ। फर इक्जाम्पल अर्को क्वेसन हामी हेरौँ, मान्नु यहाँ भन्छ don't make noise, हल्ला नगर, don't make noise. अब कसैले तपाईँ किन भन्नुहुन्छ हल्ला नगर, भनेपछि जति बेला भन्नुहुन्छ हल्ला नगर, एक्ज्याक्टली त्यही टाइममा केही न केही भइरहेको छ, त्यही रिजन हामीले लेख्नु छ। म कसैले किन भन्छु हल्ला नगर, बच्चा सुतिरहेछ हल्ला नगर, म फिल्म हेर्दैछु हल्ला नगर, म पढिरहेको छु हल्ला नगर, यस्तो के है। यहाँ लेख्नु the baby is sleeping now, अहिले बच्चा सुतिरहेछ हल्ला नगर। Or there are guests having discussions about important topic पनि हुन सक्छ। There are guests having discussions about important topic, गेस्टहरू इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्दैछ, हल्ला नगर। यसरी तपाईँ रिजन दिन सक्नुहुन्छ है। ओल्ड is gold लिनुहोस् र युनिट 6 को सबभन्दा इम्पोर्टेन्ट भनेको यही दुई तरिकाको क्वेसन हो। ओल्ड is गोल्डबाट गर्नुहोस् या बुकबाट गर्नुहोस् र नआएको क्वेसन्स कमेन्ट बक्समा लेखेर पठाउनु होला, मैले रिप्लाई गर्ने नै हो। र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि आगामी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि have a great day, thank you.